तिमी हो र? कति छिटो त? Wow, nice nice. यता हेर त, हेलो गाइज भन त।
हेलो गाइस, म
त छैन नि। होमवर्क भ्याइसक्यौ तिमी? हो र? कति छिटो त? Wow, nice nice. यता हेर त, हेलो गाइज भन त।
हेलो गाइस, म
हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना आराम हुनुहुन्छ होला? म पनि एकदमै फाइन छु। सो आज चाहिँ मैले छोटो मिनी भ्लग बनाउने सोचिरहेको छु। सो आज चाहिँ म मेरो किचनमा छु हो। सो अघि मैले भ्लग स्टार्ट गर्ने, जब मैले भ्लग स्टार्ट गर्न सुरु गरेँ लाइन गएको थियो। सो अहिले चाहिँ लाइन आएको छ। सो आजको मेरो भ्लगमा चाहिँ म कुकिङ गर्नेवाला छु। मेरो किचनमा आज चाहिँ स्पेसल चिज पाक्दैछ। स्पेसल चिज हेर्नलाई रेडी हुनुहोस् है त। बाई गाइज। बसालिसकेँ अनि यहाँ चाहिँ मैले आलुहरू काटेँ। सोयाबिन को कोलाई मनपर्छ प्लिज कमेन्ट डाउन है। सोयाबिन लभरहरूले म चाउचाउ राख नि त, राख। हेलो गाइज भन न त ल।
हेलो गाइस, आज मैले आमा गरिसकेँ आज। अनि मैले
के?
स्कुलमा चाउमिन खाएँ, चाउमिन मिठो मिठो। अनि हाम्रो स्कुलमा यस्तो राम्रो राम्रो खाजा दिन्छ।
तिम्रो क्लास फ्रेन्ड छ कि छैन?
छ।
के हो नाम?
साइना थापा पुन।
साइना थापा पुन हो तिम्रो क्लास फ्रेन्ड? बेस्ट फ्रेन्ड हो?
अँ।
हो।
केटी।
केटी हो?
अँ।
के त छैन? के त साथी छ कि छैन?
छ।
केटा साथीको नाम के हो त? के हो?
पप्पू।
पप्पू हो? सो कुकिङ भन्दा पहिला चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ मेरो स्पेसल कफी खाँदैछु। सो यो कफी सकाएर अनि बल्ल म कुकिङतिर लाग्छु। Let's see कस्तो हुन्छ आजको भिडियो चाहिँ, इन्जोय गर्नुहोस् है त। मेन भने चाहिँ सबभन्दा पहिलो काम चाहिँ यहाँनिर रहेछ क्या। यो उसलाई चाहिँ टक्क माझ्नुपर्छ क्या यसलाई, अनि यसमा भात बसाल्नुपर्छ। पहिलो काम चाहिँ यो गर्छु ल। सो गाइज, अहिले चाहिँ मैले यो भात पकाउनलाई पनि रेडी बनाइसकेँ, माझेँ होइन राम्रोसँग। बिहानलाई पनि धेरै नै बचेको छ कि बिहानको ऊ पनि, बिहानको भात पनि धेरै बचेको छ। सो त्यही भएर चाहिँ यसलाई चाहिँ टक्क अब भात बसाल्नुपर्छ। यो चाहिँ लोकल चामल हो गाउँको। हजुर, म त भात पकाउँदैछु नि, भात पकाउँदैछु नि। अँ, तिम्रो लागि। चक्लेट? चक्लेट त छैन नि। होमवर्क भ्याइसक्यौ तिमी? हो र? कति छिटो त? Wow, nice nice. यता हेर त, हेलो गाइज भन त।
हेलो गाइस,
यताउता गर्नु पर्दो रहेछ कि बढी। किचनमा काम गर्दै भ्लग बनाउँदै गर्न अलिक गाह्रो हुँदो रहेछ क्या सब कुरै। हाम्रो यो चाहिँ सोयाबिनको तरकारी हो। आज चाहिँ मैले चाहिँ सोयाबिनलाई चाहिँ टक्क तातो पानीले भिजाएर अनि तातो पानीले भिजाएर राखिरहेको छु यसरी। अनि सोयाबिनलाई चाहिँ आज खतरा तरकारी बनाउँछु भन्ने सोचिरहेको छु। अब चाहिँ हाम्रो आलु धुनुपर्ने छ। हाम्रो आलु रेडी भइसक्यो, सोयाबिन पनि रेडी भइसक्यो। सो आलुलाई चाहिँ एकचोटि धुनुपर्छ। आलु पनि धोइसकेँ अहिले मैले चाहिँ टक्क यहाँ देख्न सक्नुहुन्छ, आलु पनि मैले धोएर ल्याइसकेँ। मैले फेरि यो आलुलाई चाहिँ यो आलुको यो छिल्का बोक्रा चाहिँ फाल्दिनँ कि मैले चाहिँ। यो बोक्रा फाल्यो भने नै टेस्ट हराए जस्तो हुन्छ कि, त्यो भएर यस्तैसँग काटिदिन्छु कि। यसमा बोक्रामा पनि भिटामिन हुन्छ कि आलुमा चाहिँ। अब सुरु गरेँ मैले आलु काट्नलाई। सो अहिले चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ आलु काट्छु। देखिरहेको छ कि नै? देखिरहेको रहेछ। ल अब चाहिँ मैले आलुलाई सट्ट यस्तो तरिकाले काट्छु मैले आलु। फेरि यो तरिकाले काट्यो भने चाहिँ अलिक मिठो हुन्छ क्या। पहिला मैले मम्मीलाई किचनमा एकदमै बढी सहयोग गरेको त्यो अनुभव छ मसँग चाहिँ। मैले कुकिङ गर्न चाहिँ ठिक्क धेरै मिठो पनि बनाउँदिनँ, ठिक्क खाना बनाउन चाहिँ मलाई राम्रोसँग आउँछ। खाना बनाउनलाई चाहिँ मलाई केही टेन्सन हुँदैन। मैले ठिक्क खाना लायकको चाहिँ खानाहरू चाहिँ पकाउँछु। यहाँ चाहिँ मैले भात बसालिसकेँ, अनि यहाँ चाहिँ मैले आलुहरू काटेँ। सोयाबिन को कोलाई मनपर्छ प्लिज कमेन्ट डाउन है। सोयाबिन लभरहरूले, म पनि एकदमै मनपर्छ सोयाबिन चाहिँ, बबालै मनपर्छ मलाई पनि। अब यसलाई पनि भिजाएको छु, यसलाई पनि यहाँ यसो गरे पछाडि अलि देखेला के। यसो यसलाई पनि चक्कुले चट्ट चट्ट बिचमा काटिदिउँ अनि राम्रोसँग पखालेर यसलाई चाहिँ के गरौँ भन्दाखेरि यसमा राखौँ टक्क टक्क। मेरो सोयाबिन बनाउने स्टाइल फेरि अलि अर्को छ के। यसलाई राम्रोसँग पखाल्यो होइन, अनि यसलाई मात्रै भुट्यो क्या पहिला, हल्का साह्रो साह्रो हुन दियो, त्यस पछाडि यसलाई बाहिर निकाल्यो। अहिले बनाउँछु हेर्नु न। राख्नुपर्छ हाम्रो ऊ चाहिँ यो हो। ग्यास चाहिँ पहिला हामीले अर्को यो अटोमेटिकवाला युज गर्थ्यौँ, त्यो अहिले चाहिँ उसमा भयो नि त, लकडाउन भयो नि त, लकडाउन भन्न आयो, त्यो ग्यासको बन्दी भयो नि त। त्यसपछि ग्यासको सर्टेज हुन थाले पछाडि फेरि त्यो ग्यासले एकदमै बढी फाल्ने के, बढी नै उ गर्ने के, ग्यासहरू चाहिँ युज गर्ने कि अलि धेरै नै खाने के त्यो ग्यासले। त्यो भएर यो ग्यास लिएर हालिदिएको छौँ अहिले चाहिँ। एनिवे जे होस्, अब चाहिँ यहाँनिर बब्बाल रेसिपी बन्दैछ। सो यहाँनिर प्याज काट्दैछु है म। अब मैले मेरो बनाउने तरिका, पानी राम्रोसँग यसलाई पखाले पछाडि चाहिँ अब यहाँनिर चाहिँ फेरि सोयाबिन चाहिँ झाङ्गामा ठिक हुन्छ। यो झाङ्गा भन्छ त अब के के भन्छ, झाङ्गा भन्छ हामी चाहिँ है। तपाईँहरू के भन्नुहुन्छ? यो झाङ्गामा बनाएको चाहिँ सोयाबिन चाहिँ मजाले भुटिन्छ कि राम्रोसँग, खानै आनन्द लाग्छ क्या। सो गाइस, भर्खर मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सो तपाईहरुलाई चाहिँ ट्राभल नेपालमा स्वागत छ। सो तपाईहरुले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो आज चाहिँ म चाहिँ फरक खालको कन्टेन्ट लिएर आएको छु। सो मेरो किचनमा चाहिँ मैले आज सोयाबिन र यो आलुको तरकारी बनाउँदैछु। सो कस्तो बनाउँछु, कुन तरिकाले बनाउँछु, सो हेर्नु होला है त। तपाईहरुले पनि त्यसरी नै बनाएर खानु होला। यसलाई यो तातिसक्यो, यो तातिसक्यो यहाँनिर। यसलाई चाहिँ तेल हालौँ सर मजाले। तेल पनि ल्याइएछ ल। टक्क तेल हालिसके पछाडि अब एकैछिन पछाडि तेल हालौँ होइन, अनि यो मेथी हालौँ होइन। भर्खरै खरिरहेको छैन। आइज नि त भाइ, किन त्यहाँ भिडियोमा लुकेर बसिया छस् त? किन लुकेर बसेको त्यहाँ?
भेटेँ होइन होइन, हजुरको स्किल हेरेको। ल ल ल ल,
कस्तो स्किल?
कस्तै बनाउने हुँदैछ भन्ने।
ल बनाउनु हेर्न त, बनाउन त ल समात्त क्यामेरा।
ल ल ल, हुन्छ हुन्छ।
ल अब यसलाई चाहिँ हल्का टक्क यो स्पिकर चाहिँ यहाँ छ क्या, स्पिकर पक्कै झुन्डेको देखिरहेको छ कि क्या
अँ अँ, यो यता भित्र हाल्नु न।
यस्तो भित्र हालौँ। अब चाहिँ यो चाहिँ हल्का यो ज्वानो भन्छ मेथी अलि अगाडि आइज। यो मेथी चाहिँ यहाँनिर चाहिँ यसरी दबाउने अनि टक्क लगाएर सोयाबिन मात्र भुट्ने के पहिला, यस्तो गरेर सोयाबिन मात्रै भुट्ने। यसलाई भनेको चाहिँ जति सक्दो हामीले चाहिँ जति सक्दो रातो हुने गरी भुट्नुपर्छ कि सोयाबिनलाई। यहाँनिर चाहिँ यस्तै चल्दैछ गाइस। सब ट्राभल भ्लगहरू बनाउने है, ट्राभल भ्लग बनाउँछु भन्यो है, सधैँ सधैँ ट्राभल गर्न गइएको हुँदैन के, कहिलेकाहीँ समटाइम यताउता घुम्न गइन्छ है।
कहिलेकाहीँ घरेनी।
त्यो बेलामा पनि भ्लग बनाउने फुर्सदै मिल्दैन क्या, फेरि त्यही बेलामा पनि भ्लग बनाउने टाइमै हुँदैन क्या। अनि त्यो भएर चाहिँ कति ठाउँहरू हिजो अस्ति घुम्न गयो होइन, त्यहाँनिर भ्लग नै बनाएन क्या मैले। सो आज चाहिँ केही कन्टेन्ट नपाएर मैले आज चाहिँ मेरै घरमा टक्क सोयाबिन र आलुको तरकारी बनाउँदैछु। यसरी मजाले भुटिसके पछाडि चाहिँ यसलाई चाहिँ बाहिर निकाल्ने के, यसलाई बाहिर निकाल्ने। अनि अब यो एकछिनपछि हाल्नुपर्छ, यो सबै बाहिर निकाल्ने। अब सोयाबिन चाहिँ रेडी भइसक्यो। सोयाबिन को कोलाई मनपर्छ होइन, सोयाबिन यस्तो भइसक्यो है, रातो भइसक्यो। अब यसलाई चाहिँ एकैछिन छोडिदिनुपर्छ त्यस्तै। अनि यहाँनिर फेरि आलुको लागि हुँदैछ, आलु हाल्ने, आलुलाई मजाले अब प्याज हाल्ने पहिला, सबैभन्दा पहिला चाहिँ प्याजलाई टक्क प्याज हालिसके पछाडि
अँ अँ।
कस्तो नचलिरहेको छैन यो, ओभर गर्मी भइसक्यो किचनमा गाइज, ओभर गर्मी, यो चलेकै छैन आज, के भएछ यसलाई पनि फेरि। अब चाहिँ प्याज हालिसके पछाडि आलु हाल्ने यसमा। मैले चाहिँ अघि यो आलुको चाहिँ बोक्राहरू नफालौँ भनेर क्या, यसमा चाहिँ मेन भिटामिनै यही हुन्छ क्या, यो आलु फालेर बोक्रा फालेर अनि उ गर्दाखेरि चाहिँ अलि त्यति टेस्टी लाग्दैन कि आलु। यो आलु चाहिँ हाम्रो गाउँदेखि उसले ल्याएको आलु बोकेर आएको,
म्याग्दीदेखि।
आलु बोकेर आएको चाहिँ। अनि हामीले चाहिँ त्यही आलु चाहिँ आज किचनमा पाक्दैछ है। अनि यस्तो गर्दा चाहिँ प्याज हाल्यो, आलु हाल्यौँ। अब चाहिँ यसमा चाहिँ जिरा हालिदिनु पर्छ कि ठ्याक्क यसरी टक्क जिरा हालिदिए पछाडि मजाले त्यही बनिस् के। ल यो उसले एकदमै गर्मी भयो किचनमा, लास्टै गर्मी भयो, फ्यान छैन है यहाँनिर त, फ्यान जोडिया पनि छैन, अति गर्मी भयो। अब यसलाई चाहिँ निकालिदिन्छु है, लास्टै गर्मी भयो। यहाँनिर चाहिँ आलु पाक्दैछ है त। यसलाई चाहिँ अघि नै भुटेको, यो भुटेको यो ऊ चाहिँ यो सोयाबिन चाहिँ यहाँनिर चाहिँ बाहिर निकालेर राखेको छु। अहिले चाहिँ आलु यहाँनिर आलु फ्राई गर्दैछु। त्यस्तै पनि खाएको छ र नुनै हालेको छैन। या यसरी आलु फ्राई गर्ने, त्यस पछाडि यहाँ हाल्नु पर्ने चिज के के छ,
नुन, बेसार, खुर्सानी,
यहाँनिर चाहिँ यो प्याजको पत्ता, धेरै मसलाहरू युज गरेर चाहिँ खाना बनाउँदिनँ।
टमाटर छैन?
टमाटर पनि छ, टमाटर नहाल्ने होला,
हालौँ हालौँ हालौँ।
मिठो हुँदैन क्या टमाटर, ठिक लाग्दैन मलाई चाहिँ टमाटर चाहिँ। यहाँनिर चाहिँ यस्तो गरेर अनि चपिङ बोर्ड पनि कतिको घरमा, तपाईँहरूको कतिको घरमा, धेरैजनाको घरमा चपिङ बोर्ड चाहिँ रबरको हुन्छ क्या। रबरको चपिङ बोर्डले चाहिँ अहिले चाहिँ एकदमै धेरै उ गरिरहेको छ क्या, सानो सानो त्यो टुक्राहरू काटेर खानामा जाने होइन, अनि त्यस्तो भइरहेछ।
काट्छ।
सो चपिङ बोर्ड चाहिँ काठको युज गर्दा एकदमै राम्रो हुन्छ है। यता चलाउनु पर्ने छ, पाक्यो त। अब आलु भयो, अब आलु हल्का पाक्न थाल्यो क्या। अब आलु सँगसँगै यसलाई पनि सँगै भुटिदिने क्या,
ओहो,
यस्तो गरेर। अनि ओ my God, विदेशमा हुनेहरूले त नेपालको खाना त एकदमै मिस गरिरहेको हुन्छ है। नेपालको खानालाई चाहिँ विदेशमा पुगेको मान्छेहरूले चाहिँ नेपाली खाना चाहिँ एकदम मिस गरिरहेको हुन्छ। सायद यहाँ मैले पकाउँदा पकाउँदै होइन कतिलाई चाहिँ घरको खानाको याद आयो होला होइन तपाईँहरूलाई। सो हाम्रो चाहिँ यस्तै छ। टमाटर नहालौँ भने यसलाई टमाटर हाल्नुहोस् भनेर लाग्यो।
ठिकै छ त, टमाटर हाल्दा नि।
सो गाइस त्यही हो, अब सम्पूर्णलाई धेरै धेरै सबैजनालाई मेरो साथीहरू होइन, मैले जोसँग टाइमहरू बिताएँ होइन, जुन जुन साथीहरूसँग चाहिँ मैले समयहरू बिताएको छु उनीहरूलाई चाहिँ एकदम धेरै मैले प्रत्येक दिन हेभी मिस गरिरहेको हुन्छु है। सबैलाई मनैदेखि सम्झिरहेको हुन्छु। सो यो भ्लगबाट मैले सबै साथीहरूलाई सम्झिरहेको छु। सो तपाईँहरूले मेरो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। सो नेपालमा तपाईँहरू नेपालमा आउन नसके पनि, नेपालमा हुन नसके पनि होइन, नेपालमा चाहिँ यसरी चाहिँ मैले जीवनहरू चाहिँ निर्वाह गरिरहेको छु होइन, मेरो समयहरू चाहिँ यसरी बिताइरहेको छु। आज चाहिँ मैले चाहिँ हिजो चाहिँ म चाहिँ बाहिर घुम्न गएको थिएँ। बाहिरतिर गएर पनि मैले भ्लग बनाएन, किनभने साथीहरू पनि थियो, साथीहरूले पनि भ्लग बनाउँदा हुन्थ्यो भनिरहेको थियो। अब मलाई त्यति धेरै भ्लग बनाउनलाई इच्छा नै लाग्दैन, जाँगरै लाग्दैन क्या। इच्छा चाहिँ लाग्छ मलाई होइन, त्यो जाँगरै आउँदैन क्या। जब
जुस जुस जुस।
जोस भन्दा पनि अब मेरो चाहिँ मैले चाहिँ त्यति धेरै फरक खालको कन्टेन्ट जस्तो लाग्छ क्या मलाई चाहिँ।
अँ,
मेरो कन्टेन्ट चाहिँ फरक खालको कन्टेन्ट जस्तो लाग्छ क्या। अरूले पनि गरिरहेको हुन्छन् ट्राभल भ्लगहरू त अरूले पनि बनाइरहेको हुन्छन्। एडिटिङमा पनि मेरो फरक खालको एडिटिङ हुन्छ। मैले आफूलाई नै त्यस्तो खतरै एडिट गर्छु भन्ने चाहिँ होइन कि, तर केही मात्रामा अरूभन्दा चाहिँ अलिकति फरक नै हुन्छ। मैले धुनहरू हालिरहेको हुन्छु, सिनेमेटिक भिडियोहरू बनाएर हालिरहेको हुन्छु। सो आज चाहिँ सिनेमेटिक भिडियोहरू चाहिँ आउँदैन, किनभने मैले यहीँ किचनमै बनाइरहेको छु भ्लगहरू, त्यो भएर पनि आउँदैन। आज चाहिँ यहाँनिर चाहिँ मेरो ऊ गर्दा गर्दै भ्लग बनाउँदा बनाउँदै खाना पाकिसक्यो। सबैजनाले माया गरिदिनुहोस्, सबैजनाले चाहिँ लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सो त्यति धेरै जाँगर नभए पनि कुनै दिन न कुनै दिन चाहिँ मैले खत्रै गर्छु क्या, मेरो इच्छा छ क्या भ्लग मैले खत्रै बनाउँछु भन्ने सोचिरहेको छु। कुन दिन होइन, आजसम्म सोचेकै भएको छैन मैले यस्तो दामी भ्लग बनाउँछु, यति मिठो भ्लग बनाउँछु भनेर चाहिँ मैले अझसम्म मैले सोचे जस्तो भ्लग भएकै छैन क्या। कुनै दिन चाहिँ मैले त्यस्तो भ्लग पनि बनाउँछु। सो तपाईँहरूलाई जुन भ्लग हेरेर चाहिँ तपाईँहरूलाई पनि मन परोस् क्या।
मनपर्ने। अँ।
सो पर्सनल लाइफको कुराहरू सब उ गर्नुपर्छ नि त, सिक्रेट कुराहरू लिक गर्नुपर्छ, सेयर गर्नुपर्छ। सो मेरो युट्युब फ्यामिली पनि 400जना भइसकेको छ। सो जतिजनाले मलाई सब्सक्राइब गरिदिनु भएको छ, मेरो भिडियोहरू वाच गर्नुभएको छ, सो तपाईँहरूलाई चाहिँ मनैदेखि heartly thank you so much भन्न चाहन्छु। यहाँ मेरो तरकारी पनि पाकिसक्यो है त गाइस, कुरा गर्दा गर्दै मेरो तरकारी पनि स्पेसल पाकिसक्यो। यस्तो भयो है तरकारी चाहिँ। ल सो गाइस, अहिले चाहिँ तरकारी रेडी भयो, भात पनि पाकिसक्यो अनि दाल रेडी भइसक्यो। अहिले आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? भ्लग हेरेर चाहिँ लास्टसम्म हेरेर सपोर्ट गर्नुभयो होइन, लास्टसम्म हेरिदिनु भयो, सो त्यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगमा भेटौँला।